नर्सका हक हितका कुराहरू लिएर सम्मानसहित सरकारसँग सम्बन्धित निकायसँग हामीहरू चाहिँ संवाद गर्नेछौँ। मान्नु भएन भने सडक मात्रै होइन, सदन पनि तताउन हामी पछाडि पर्ने छैनौँ। हामी नर्स दियो जस्तै बलिरहन्छौँ, हामी नर्स सियो जस्तै चलिरहन्छौँ। नर्सलाई यो छुट्टा छुट्टै वर्गमा बाँडिदिएर अनि हामीमाथि नै एउटा राजनीतिक, त्यसपछि आर्थिक हरेक किसिमले हामीलाई नै हामीमाथि नै त्यो प्रेसर छ कि अब शोषण गरिरहेछ भनौँ, एकदमै अर्को शब्दमा भन्नुपर्दाखेरि युवाहरू अहिले अगाडि आउनुपर्छ र सबै किसिमको नेतृत्व नानमा हुनुपर्छ भन्ने हाम्रो जोरदार मागसहित अहिले हामी सम्पूर्ण नर्सिङहरू एक भएर र सबैलाई समेट्ने गरी चाहिँ हाम्रो यो उम्मेदवारी हो।
Walk the talk, talk the walk. जे गर्ने हो त्यही भन्ने हो, जे भन्ने हो त्यही गर्ने हो।
यस्तो देख्दै गर्दाखेरि खोइ त उहाँहरूले काम गरेको, उहाँहरूको नेतृत्व त यत्रो वर्षसम्म चलाउनु भयो नि त। त्यसकारण पुरानो नेतृत्वलाई चेन्ज गरेर नयाँ ल्याउँ, नयाँ ल्याउनै पर्छ, नयाँ परिवर्तन हुनै पर्छ र केही हुनको लागि परिवर्तन ल्याउनको लागि सम्पूर्ण नर्सहरूलाई म आग्रह गर्दछु। 1,22,000 नर्सलाई नानमा सदस्यता हुने वातावरण चाहिँ हामी मिलाउँछौँ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
अब यो पत्रकार सम्मेलन चाहिँ हामीले संयुक्त नर्सिङ पेसागत समूह छ, मङ्सिर 28 गते नेपाल नर्सिङ सङ्घको इलेक्सन हुँदैछ। त्यो इलेक्सनको लागि, चुनावको लागि चाहिँ हाम्रो प्यानल संयुक्त नर्सिङ पेसागत समूहको प्यानल खडा भएको छ। त्यो समूहबाट चाहिँ हामी यो प्रेस मिट गर्न खोजेको। कति व्यस्तताको बाद पनि साथीहरू आउँदै हुनुहुन्छ। सहभागी हुने सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रा नर्स दिदीबहिनीहरू, अरू अन्य पेसागतमा आबद्ध हुने हाम्रो साथीहरू सहभागी सम्पूर्ण साथीहरूलाई म फेरि हार्दिक स्वागत गर्दछु। अब यो हाम्रो प्रेस मिट चाहिँ मङ्सिर 28 गते हुने नेपाल नर्सिङ सङ्घको निर्वाचनमा हामी जाँदैछौँ। त्यो निर्वाचनको लागि हाम्रो प्यानल खडा भएको छ। हाम्रो यो प्यानलमा चाहिँ सशक्त खालको युवा शक्ति र अनुभवी मान्छेहरू खडा भएको छ। उहाँहरू सम्पूर्णले आफ्नो क्षेत्रमा एउटा पढाउने ठाउँमादेखि लिएर हस्पिटलमा काम गर्ने व्यक्तिहरू, अनुभवी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले यो नर्सका समस्याहरू सम्पूर्ण कुराहरू बुझ्नुभएको छ, जान्नुभएको छ। त्यसैले हरेक क्षेत्रमा हाम्रो देशभित्र भएका नर्सहरूको समस्यालाई लिएर पक्कै पनि प्रतिनिधित्व गर्नुहुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र जाहेर गर्नुहुन्छ। त्यसैले सम्पूर्ण मित्रहरूलाई म फेरि हार्दिक स्वागत गर्दै यो घोषणापत्रको बारेमा परिचय र यसको प्रतिबद्धतामा व्यक्त गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्री गङ्गा थापाज्यूलाई अनुरोध गर्दछु।
काउन्सिल 3 सदस्य सहित 17 सदस्य उम्मेदवारी दिएका छौँ। हाम्रो समूहको अपिल यस प्रकारको छ। संयुक्त नर्सिङ पेसागत समूहको अपिल। नेपाल नर्सिङ सङ्घ देशको सबभन्दा पुरानो सङ्गठन हो। यो सङ्गठन 2018 साल माघ 15 गते नेपाली र विदेशी नर्सहरूको पहलमा विधिवत दर्ता भएको हो। यो सङ्घले 2026 सालमा इन्टरनेसनल काउन्सिल फर नर्सेसको सदस्यता प्राप्त गरेको छ। सङ्गठन विधिवत सञ्चालन गर्न काठमाडौँको लाजिमपाटमा आफ्नै भवन स्थापना गर्यो। हाल उपत्यका बाहिर विभिन्न जिल्लाहरूमा आफ्नै भवन निर्माण गरी शाखा कार्यालयहरू सञ्चालनमा आएका छन्। नेपालमा 2013 सालदेखि नर्सिङ शिक्षा सुरु भयो। यस अन्तर्गत अनमीदेखि पीएचडी सम्मका विभिन्न विषयमा विशेषज्ञता सम्बन्धी अध्ययन अध्यापन गर्ने कार्य भइरहेको छन्। नेपालमा प्रजातन्त्र आएपछि विभिन्न स्थानमा सरकारी तथा गैर सरकारी अस्पताल, मेडिकल र नर्सिङ कलेजहरू स्थापना भएका छन्।
हाल नेपाल नर्सिङ परिषदमा जम्मा 1,22,000 नर्सिङ जनशक्तिको नामावली दर्ता पुस्तिकामा दर्ता भएका छन्। नेपाल नर्सिङ सङ्घमा सङ्गठित हुन किन आवश्यक छ? यस सङ्घले नर्सिङ पेसाकर्मीलाई मर्यादित बनाउन विभिन्न समयमा नर्सिङका समस्यालाई राज्य समक्ष पेश गर्ने कार्य गरिरहेको छ। 2045-46 सालको राजनीतिक र सामाजिक आन्दोलनमा पनि नर्सहरूको समस्यालाई ध्यानाकर्षण गर्दै सडकमा आन्दोलनमा उत्रिएको इतिहास तपाईँ हाम्रो सामु छर्लङ्ग छ। अन्य क्षेत्रमा जस्तै यो क्षेत्रमा पनि अन्याय, अत्याचार, शोषण, दमन, हिंसा रहेको महसुस हुन्छ। देशमा अन्य परिवर्तन त भए तर नर्सिङ पेसाकर्मीहरूको अवस्था परिवर्तन हुन सकेन। त्यति मात्र होइन, नर्सका विभिन्न समस्यासँग जुझ्दै दुर्गमदेखि सुगमसम्म नर्सिङ सेवा गरिरहेका नर्सहरू छन्। निजी क्षेत्रमा अत्यधिक श्रम शोषण भएको छ। सरकारी अस्पतालमा बिरामीको अनुपातमा दरबन्दी कम हुनु, औषधि र स्वास्थ्य उपकरणहरू पर्याप्त व्यवस्था नहुनु, गुणस्तरीय नर्सिङ सेवा प्रदान गर्न सकेका छैनन्। यी सबै समस्याहरूलाई समाधान गर्न राज्य उदासीन छ। चिकित्सा शिक्षा ऐनमा व्यवस्था गरिए अनुसार नर्सिङ शिक्षक कर्मचारीलाई उचित व्यवस्थापन गर्नुपर्ने अनिवार्य छ। यस अघिका सङ्घले विभिन्न समयमा राखेका माग पुरा भएका छैनन्। पुरा भएका मागहरू पनि कार्यान्वयन हुन बाँकी छन्। अझै दिन प्रतिदिन नर्सका चुनौतीहरू देखा परेका छन्। विगतमा यो सङ्घको नेतृत्वले सबै नर्सिङ क्षेत्रलाई समेट्न सकेको छैन। त्यसैले उपयुक्त नर्सिङ पेसागत समूह यहाँहरू समक्ष खडा भएका छौँ। यो विभिन्न क्षेत्र, समुदाय, जनजातिहरूको समावेशी विशुद्ध पेसागत नर्सिङ समूह हो। तसर्थ पेसालाई मर्यादित बनाउन एक सशक्त परिवर्तनकारी युवा शक्तिको महसुस गरिएको यो 20औं नेपाल नर्सिङ सङ्घको चुनावमा नर्सिङ पेसागत समूहको संयुक्त प्यानललाई अमूल्य मत दिई अत्यधिक मतले विजय गराइदिनु हुन सम्पूर्ण नर्सिङ पेसाकर्मीहरूमा हार्दिक अपिल गर्दछौँ। हाम्रो प्रतिबद्धता यस प्रकार रहेको छ। संयुक्त नर्सिङ पेसागत समूह नै किन? नम्बर 1, स्वास्थ्य ऐनमा नर्सिङ सेवासँग सम्बन्धित विभेदपूर्ण ऐनमा संशोधन गर्न पहल गर्ने। नम्बर 2, निजी अस्पतालमा कार्यरत नर्सहरूको तलब भत्ता सुविधा र समय सापेक्ष समावेशन गर्न पहल गर्ने। नम्बर 3, निजी क्षेत्रमा कार्यरत नर्सिङ पेसाकर्मीको सामूहिक सामाजिक सुरक्षा, स्वास्थ्य बिमा, औषधि उपचार, सञ्चय कोष लगायतको सेवा सुविधा व्यवस्थापनको लागि पहल गर्ने। नम्बर 4, नर्सिङ सेवालाई गुणस्तरीय बनाउन समय सापेक्ष अध्ययन अनुसन्धान गर्न स्वास्थ्य मन्त्रालय मार्फत पहल गर्ने। नम्बर 5, निजी र सरकारी नर्सिङ कलेजमा सेवा सुविधामा एकरूपता पहल गर्ने। नम्बर 6, नर्सिङ कर्मचारीहरूलाई समानुकूल क्षमता अभिवृद्धि तालिम व्यवस्था गर्न पहल गर्ने। नम्बर 7, नर्सिङ पेसाकर्मीहरूलाई जोखिम भत्ता व्यवस्था गर्ने। नम्बर 8, प्रसुति बिदा कम्तीमा 6 महिना कायम गर्ने, हाल 3 महिना रहेको छ। नम्बर 9, बिरामीको अनुपातमा नर्सिङ दरबन्दी सृजना गरी रोजगार गर्न राज्यलाई दबाब दिने। नम्बर 10, नर्सिङ पेसाकर्मीहरूको विशिष्टीकृत रूपमा वर्गीकरण गरी विज्ञताको आधारमा दरबन्दी सृजना गर्न पहल गर्ने। नम्बर 11, स्वास्थ्य संस्थाहरूमा ज्येष्ठताको आधारमा संस्था प्रमुखमा नर्सिङ पेसाकर्मीहरूलाई समेत प्रमुखको जिम्मेवारी प्रदान गर्ने पहल गर्ने। नम्बर 12, हाम्रै पहलमा हाल करारमा कार्यरत विद्यालय नर्सको दरबन्दीलाई स्थायी बनाउन पहल गर्ने। महिला कर्मचारी कार्यरत संस्थाहरूमा शिशु स्याहार केन्द्रको व्यवस्था गर्ने। नम्बर 14, स्वास्थ्य संस्था, स्वास्थ्य कर्मी र नर्सिङ पेसाकर्मीहरूको कार्यक्षेत्रमा सुरक्षाको प्रबन्ध गर्न र हातपात, हिंसा तथा अपमानजनक व्यवहारलाई तत्काल कारवाहीको पहल गर्ने। नम्बर 15, नेपाल नर्सिङ सङ्घलाई सङ्घीय संरचना अनुरूप प्रदेश तथा जिल्ला गठन गरी सङ्घलाई क्रियाशील बनाउन पहल गर्ने। नम्बर 16, स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवालाई निःशुल्क सर्वसुलभ बनाउन र स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने। नम्बर 17, नर्सिङ सङ्घको नयाँ भवन निर्माण गर्न र ललितपुरको कोटडाँडामा सर्वसाधारण र सेवानिवृत्त नर्सहरूलाई समेत उपयुक्त ज्येष्ठ नागरिक आश्रम निर्माण गर्न पहल गर्ने। नम्बर 18, औद्योगिक नर्सको अवधारणा ल्याई प्रत्येक उद्योग तथा कल कारखानामा नर्सको व्यवस्था गर्न पहल गर्ने। नम्बर 19, नर्सिङ सङ्घलाई प्रविधि मैत्री बनाउने। नम्बर 20, विदेशमा जस्तै नेपालमा पनि नर्स प्र्याक्टिसनरको व्यवस्था गर्ने।
नम्बर 21, नेपाल नर्सिङ सङ्घ र स्वास्थ्य मन्त्रालय बीच 2066 सालमा भएको 21 बुँदे सम्झौतालाई तत्काल कार्यान्वयन गर्नलाई पहल गर्ने। त्यसै गरी 2074 सालमा भएको 11 बुँदे सहमतिलाई कार्यान्वयन गर्नलाई सम्झौता गर्ने। नम्बर 22, स्नातक तहका स्वास्थ्य कर्मीहरूको समय समान तहमा सेवा प्रवेश गर्न स्वास्थ्य सेवा ऐन संशोधनका लागि पहल गर्ने। नम्बर 23, महामारी जस्ता विपदमा कार्य गर्ने नर्सिङ पेसाकर्मीहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लजिङ, फुडिङ इन्सेन्टिभको व्यवस्था गर्ने। नम्बर 24, एएनएम अध्ययन गरेर सेवामा प्रवेश गर्न नसकेका नर्सिङ पेसाकर्मीलाई विशेष कोर्सको डिजाइन गरी अनौपचारिक स्वास्थ्यका क्षेत्रमा रोजगारीको अवसर सिर्जना गराउन पहल गर्ने। नम्बर 25, स्वास्थ्य मन्त्रालयमा ओएनएमएस सर्वे गरी अविलम्ब र 91 जना मिडवाइफरी गरेका नर्सहरूलाई दरबन्दी सिर्जना गर्न पदस्थापन गराउन दबाब दिने। हाम्रा यी 25 बुँदे सहमति र घोषणापत्र अनुसार हाम्रा प्रतिबद्धता रहेका छन्। यही घोषणापत्र अनुसार हामी यो हुने 2081 सालको मङ्सिर 28 गते हुने निर्वाचनमा होमिएका छौँ। यो संयुक्त नर्सिङ पेसागत समूहलाई अत्यधिक मतदी विजयी गराइदिन हुन पनि म यहाँ सम्पूर्ण देशभरिका 77 जिल्लामा छरिएर रहनुभएका नर्सिङ पेसाकर्मी कर्मचारी मित्रहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको आज यो संयुक्त नर्सिङ पेसागत समूह को यो कार्यक्रममा पत्रकार भेटघाट कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनु भएको गङ्गा थापाज्यू र सम्पूर्ण संयुक्त नर्सिङ पेसागत समूह को उम्मेदवारहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र हाम्रा आवाजहरूलाई सम्पूर्ण नर्सिङ र सम्पूर्ण जनताहरूको सामु पुर्याउनु हुने पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो यो संयुक्त नर्सिङ पेसागत समूहलाई सपोर्ट गर्न अनि हामीसँग एकबद्धता जनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिलेको यहाँहरूको कार्यक्रममा केही जिज्ञासा छ भने राख्न अनुरोध गर्दछु। धन्यवाद कोही प्रश्नको लागि। यसमा म के भन्छु भने हामी 1,22,000 नर्सहरू नेपाल नर्सिङ परिषदमा हामीहरू दर्ता भएका छौँ, तर नेपाल नर्सिङ एसोसिएसनमा जम्मा 15,500 मात्रै र किन छौँ भन्ने कुरा गर्दै गर्दा एक त 6,000 तलब खाने नर्सले, 6,000 तलब खाने नर्सले, यो कुरा हजुरहरूले लेखिराख्नु, 6,000 तलब खाने नर्सले 3600 दर्ता शुल्क तिरेर कसरी ऊ हाम्रो कार्यक्रममा समावेश हुन सक्छ? भर्खर मात्रै म दाङ जाँदाखेरि बीएससी नर्सिङ गरेको बहिनीले 6,000मा काम गरिराख्नु भएको थाहा पाउँदा मलाई पनि यस्तो फिल भयो। मेरो योग्यता, मैले अहिलेसम्म पढेको मेरो काम भनेको त सरकारले र यहाँको समुदायले मेरो योग्यतालाई 6,000मा तुलना गरिएको कुरा मैले भर्खर मात्रै देखेको हुनाले त्यस्तोलाई हामीले समेट्न सकेनौँ। अर्को कुरा छ, नानले अब यति लामो इतिहास छ, 2018 सालमा स्थापना भएको नान अहिले आएर हाम्रा सम्पूर्ण नर्सिङहरूलाई समेट्न नसक्नुको कुनै पनि आकर्षण, कुनै पनि त्यस्तो समेट्ने किसिमको कार्यक्रमहरू कुनै पनि त्यस्तो भएन र नान केन्द्रमा मात्रै सीमित भयो, गाउँका दूर दराजमा नान पुग्न सकेन। अर्को कुरा, तपाईँ हुम्लाको एकजना नर्सले नानको उम्मेदवारी अरे सदस्यता लिन यहाँ आउनु पर्यो भने उहाँलाई न्यूनतम 50-60 हजार खर्च हुन्छ। 6-7 हजार तलब खाने नर्स कसरी आएर नानको सदस्यता लिन सक्छ? किनभने यो सजिलो पनि छैन। अहिले प्रविधि मैत्री पनि भएन हाम्रो नानमा सदस्यता लिनको लागि। एक त दर्ता शुल्क पनि धेरै र प्रविधि मैत्री पनि भएन र कसरी आउने? हुम्लाको एकजना नर्स आएर यहाँ आएर दर्ता हुँदै गर्दा, सदस्यता लिँदै गर्दाखेरि त्यति चर्को मूल्यमा कसरी नर्सले सदस्यता लिन मिल्छ? त्यसकारण पनि हामीलाई यो 1,22,000 नर्सहरू किन अटेनन् भन्ने कुराकोले यहाँहरूले यो क्वेसनले पनि देखाउन सक्छ। हस्, धन्यवाद। नानमा अब नान भनौँ म छुटकरीमा नर्सिङ एसोसिएसनमा अब यो एकै किसिमको लिडरसिपले यत्रो वर्षसम्म राज गरिराखेको र अरू किसिमका लिडरसिपहरूको त्यहाँ सदस्यता भए तापनि उहाँहरू त्यो नेतृत्व लिने ठाउँसम्म नजानु भएको र एकै किसिमको नेतृत्वले चाहिँ यो निर्णय गरिरहेको हुनाले सायद यसमा हामीले घटाउन पनि सकेनौँ। त्यसकारण पनि युवाहरू अहिले अगाडि आउनुपर्छ र सबै किसिमको नेतृत्व नानमा हुनुपर्छ भन्ने हाम्रो जोरदार मागसहित अहिले हामी सम्पूर्ण नर्सिङहरू एक भएर र सबैलाई समेट्ने गरी चाहिँ हाम्रो यो उम्मेदवारी हो।
जस्तै यो संयुक्त प्यानलले नै जित्छ भन्ने तपाईँको आधार के त हो? ताकि हामी जित्छौँ भन्ने तपाईँहरूलाई अहिले आधार के छ? तपाईँको चुनावमा जुन अहिले उभिनु भएको छ यो अवस्थामा तपाईँहरूले यही प्यानलले जित्छ भन्ने आधारहरू के छ भन्नु?
हजुर, हाम्रो आधारहरू छ, किनभने देशमा राजनीति परिवर्तनसँगै नर्सहरू पनि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने अहिले आएर अब नर्सका थुप्रै समस्याहरू छन्, जस्तो क्लिनिकलमा काम गर्ने नर्सका छुट्टै समस्या छन्, एकाडेमिकतिरको नर्सको छुट्टै समस्या छ, स्कुल हेल्थको छुट्टै समस्या छ। सम्पूर्ण अहिले समस्या र नर्सलाई यो छुट्टा छुट्टै वर्गमा बाँडिदिएर अनि हामीमाथि नै एउटा राजनीतिक, त्यसपछि आर्थिक हरेक किसिमले हामीलाई नै हामीमाथि नै त्यो प्रेसर छ कि अब शोषण गरिया छ भनौँ, एकदमै अर्को शब्दमा भन्नुपर्दाखेरि। यस्तो गर्दै गर्दा हामीलाई के आभास हुन्छ भने अहिले नर्सिङमा चाहिँ परिवर्तन आउनुपर्छ र नर्सहरू पनि नयाँ लिडरहरू अगाडि आउनुपर्छ र नर्सका समस्याहरूको बारेमा छलफल हुनुपर्छ, एडभोकेसी हुनुपर्छ र सबै एकजुट भएर चाहिँ ठुलो आवाज गरेर हाम्रा समस्याहरू समाधान गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यसकारण हामी जित्छौँ भन्ने हामीलाई एकदमै लागेको छ। उहाँहरूभन्दा राम्रा पक्ष के छन् भने उहाँहरूको नेतृत्वले यति वर्षसम्म नानमा उहाँहरूको नेतृत्व रहिराख्यो। यो म यहीँबाट सम्पूर्ण नर्सहरूलाई के भन्न चाहन्छु भने यति लामो समयसम्म उहाँहरूको नेतृत्वले काम गरिराख्दा आज किन नर्सहरूका समस्याहरू समाधान भएनन्? किन आज नर्सका समस्याहरू यत्रतत्र छरिएका छन्? हामीले किन यत्रो 1,22,000 नर्सलाई समेट्न सकेनौँ? हैन? ल 22,000 नभए 1 लाख त हामीले बनाउन सक्नु पर्थ्यो नि त, सकेनौँ। यिनै कुराले गर्दाखेरि अहिले र हाम्रा जुनियरहरू सबै विदेशिनु परेको छ, बाध्यता छ, यहाँ काम प्रोडक्सन छ, तर हामीलाई हाम्रो काम पनि छ, हाम्रो आवश्यकता पनि छ। हस्पिटलहरूमा नर्सको यति धेरै आवश्यकता छ, तर एउटै नर्सले 20-22 जना 50 जनासम्म बिरामी हेरेको पनि हामीले देख्यौँ। एउटा बच्चा वार्डमा 26 बेडको बच्चा वार्डमा एकजना नर्सले मात्रै काम गरिराखेको यस्तो देख्दै गर्दाखेरि खोइ त उहाँहरूले काम गरेको, उहाँहरूको नेतृत्व त यत्रो वर्षसम्म चलाउनु भयो नि त, हामी त कोही पनि त्यो नेतृत्वमा थिएनौँ नि त हामीले। त्यसकारण अब नेतृत्व परिवर्तन गर्नुपर्छ। नयाँ आए केही हुन्छ, पुरानो भए उस्तै हुन्छ भन्ने नाराका साथ त्यसकारण पुरानो नेतृत्वलाई चेन्ज गरेर नयाँ ल्याउँ, नयाँ ल्याउनै पर्छ, नयाँ परिवर्तन हुनै पर्छ र केही हुनको लागि परिवर्तन ल्याउनको लागि सम्पूर्ण नर्सहरूलाई म आग्रह गर्दछु।
भनेपछि तपाईँहरूले जितिसकेपछि यावत समस्याहरूको समाधान गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ भन्ने हामीले पहल गर्ने हो, केही काम हामी गर्न सक्छौँ। म एउटा काम सबैभन्दा पहिलो काम चाहिँ के गर्नेछ भने 1,22,000 नर्सलाई नानमा सदस्यता हुने वातावरण चाहिँ हामी मिलाउँछौँ, पहिलो काम। किनभने जबसम्म नर्स युनाइट हुँदैन, एकीबद्ध हुँदैन, तबसम्म हामी केही गर्न सक्दैनौँ। ओहो, अरूले पनि हेरोस् न हामीलाई, ओहो नर्सहरूको यत्रो ठुलो यो नानमा त यति धेरै सदस्यता भएको रहेछ भनेर त्यो वातावरण चाहिँ पहिलो हुनेछ। त्यसपछि हामी त्यो ठुलो समूहको आवाज लिएर जहाँ पनि हामी फेरि नचाहिने माग चाहिँ हामी गर्ने छैनौँ है। नर्सका हक हितका कुराहरू लिएर सम्मानसहित सरकारसँग सम्बन्धित निकायसँग हामीहरू चाहिँ संवाद गर्नेछौँ। मान्नु भएन भने सडक मात्रै होइन, सदन पनि तताउन हामी पछाडि पर्ने छैनौँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रा आवाजहरू यसरी सबै समक्ष पुर्याउन गर्न हुन। र म यहाँबाट सम्पूर्ण यति कुरा चाहिँ राखिदिनु होला, सम्पूर्ण नर्सहरूलाई के अनुरोध गर्दछु भने धेरै लामो समयसम्म नानमा चलिरहेको नेतृत्वलाई तपाईँहरूले हेरिसक्नुभयो, एकचोटि यो नयाँ नेतृत्वलाई नानमा प्रवेश गराउनुहोस्। हामीले काम गरेनौँ भने त फेरि अर्कोमा तपाईँहरूले हामीलाई हटाउन सक्नुहुन्छ। यसपटक चाहिँ नर्सहरू परिवर्तन हुनैपर्छ भन्ने आह्वान गर्दै म चाहिँ सम्पूर्ण नर्सहरूलाई चाहिँ हाम्रो प्यानल गङ्गा थापाको प्यानलमा सम्पूर्णलाई अनि मत दिएर विजयी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसै बिचमा चाहिँ हामी नर्स भनेर गीत हाम्रो बिना म्याडमले नै सङ्गीतबद्ध रचना गर्नुभएको यो गीतलाई एकचोटि यहाँ गीत गाइदिनु हुन समेत अनुरोध गर्दछु।
पहिलो पटक चाहिँ अनि नर्सको गीत पनि म गाउँछु भनेर मैले गाएँ। त्यस्तो टाइपको नर्सलाई नै डेलिगेट गरेर उहाँहरूकै समस्यालाई लिएर गाइएको गीत छैन र त्यही गीत छ हामी नर्स भन्ने। अहिले म चुनावी माहौलमा होमिँदै जाँदा पनि मलाई खुसी लाग्यो, सबैजनाले तपाईँ हामी नर्स गीत गाउने म्याम हो, तपाईँलाई कतै देखे जस्तो लाग्यो भन्दा एउटा कलाकारको पनि कतिको ऊ रहेछ भन्ने मैले फिल गरेँ। म यो गीतको अहिले ट्र्याक त यहाँ छैन मसँग, यति भन्नुभएको भए म ट्र्याक पनि लिएर आउँथेँ। म थोरै गुनगुनाइदिन्छु त्यो गीत चाहिँ। आफै जल्दै हाँस्दै हाँस्दै प्रकाश दिने दियो जस्तै, उत्रिएको मनै सिउने धागो अनि सियो जस्तै, हामी नर्स दियो जस्तै बलिरहन्छौँ, हामी नर्स सियो जस्तै चलिरहन्छौँ। अस्पताल हो मन्दिर हाम्रो, देउता हो बिरामी, दिन रात नभनेर पुजिरहन्छौँ। जीवन रोज्दै ओत खोज्दै आउँछन् हजारौँ, वर्षा झरी नभनेर रुझिरहन्छौँ। पोलिरहने आलो घाउलाई शीतल पार्ने मलम जस्तै, कहिले हाँस्दै कहिले रुँदै बह लेख्ने कलम जस्तै, हामी नर्स मलम जस्तै बनिरहन्छौँ, हामी नर्स कलम जस्तै चलिरहन्छौँ। जन्म पनि मृत्यु पनि खेल्दछ काखैमा, सेवा नै हो धर्म भनी खटिरहन्छौँ। चाडपर्व घर परिवार सन्तान नभनी लाखौँ जोखिम उठाउँदै डटिरहन्छौँ। हस्, thank you so much.
म अध्यक्षको उम्मेदवार गङ्गा कुमारी थापा यहाँहरू सम्पूर्ण समक्ष हात जोडेर हाम्रो 17 जनाको समूहलाई छाप लगाई विजयी गराइदिनु हुन म अनुरोध गर्दछु। नमस्ते, धन्यवाद।
म कल्पना श्रेष्ठ जोशी, वरिष्ठ उपाध्यक्ष, गङ्गा थापाको प्यानलको 77 जिल्लामा हुनुभएको सम्पूर्ण नर्सिङ दिदीबहिनीहरूलाई चाहिँ गङ्गा थापाको प्यानललाई अत्यधिक बहुमतले भोट हालेर विजयी गराइदिनु हुन अनुरोध गर्दछु। हस्, thank you.
यहाँहरू सबैलाई नमस्कार। म मिना कुमारी कार्की, अहिले संयुक्त नर्सिङ पेसागत समूहको महासचिवको उम्मेद्वारको रूपमा यहाँहरू समक्ष उपस्थित छु र मेरो कार्यस्थल चाहिँ मानसिक अस्पताल लगनखेल। नेपालमा रहनुहुने सम्पूर्ण नर्सिङहरूलाई यसपटक नयाँ जोस आयामका साथ आएको यो टिमलाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
मलाई लाग्छ सायद आजसम्म नेपाल नर्सिङ सङ्घमा सबभन्दा कान्छो उम्मेदवार मै होला है। सो सम्पूर्णसँग अनुरोध छ कि यो भाइलाई अधिकतम मतले विजयी बनाऊ र नर्सेसमा केही गर्नको लागि आएको हो र गर्ने मौका देऊ। नमस्कार।
नमस्ते। विशेष गरेर आदरणीय मेरा गुरुहरू र मेरा सहकर्मी साथीहरू र यो 77 जिल्लामा रहनुभएका नर्सेस, यहीँबाट म एकदम धेरै धेरै नमस्ते र आह्वान गर्न चाहन्छु। म रूपादेवी थापा मगर। म चाहिँ अहिले यो प्यानलमा 8वटा क्याटेगोरी मध्येमा आदिवासी क्याटेगोरीबाट उठेको छु र पहिला अब अलिकति मेरो अनुभवको कुरा गर्दा टिचिङ हस्पिटलमा म टियुको टिचिङ हस्पिटलमा 15 वर्ष काम गरेँ। अहिले यति हेल्थ साइन्स एकाडेमीमा चाहिँ एचओडीको रूपमा 15 वर्ष हुन लागेको छ। मैले किन यो जोडेँ भने एकातिर क्लिनिकलको एक्सपिरियन्स र एकातिर एकाडेमिकको पनि एक्सपिरियन्स लिइरहेको छु। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो के कति चाहिँ सुधार गर्नुपर्ने कुराहरू, आवाज उठाउनुपर्ने कुराहरू छ। त्यसै कारणले गर्दाखेरि यसमा म उम्मेदवारीको रूपमा उठेको हो, सदस्य उम्मेदवारीको रूपमा। अन्तिममा कन्क्लुजनमा म के भन्न चाहन्छु भने walk the talk, talk the walk. जे गर्ने हो त्यही भन्ने हो, जे भन्ने हो त्यही गर्ने हो।
त्यस कारणले गर्दाखेरि हामीलाई एकदम बहुमूल्य भोट दिएर हामीलाई चाहिँ यो नान अगाडि बढाउनको लागि सहयोग गर्नुहुनेछ भनेर एकदम धेरै धेरै भोटको अपिल गर्दछु। धन्यवाद।
म सीता कुमारी प्याकुरेल, म चाहिँ Tribhuvan university teaching hospital ENT वार्डमा चाहिँ काम गर्छु। मैले काम गरेको चाहिँ 36 वर्ष भयो। अहिले चाहिँ म गङ्गा थापाको समूहबाट सदस्यको पदमा चाहिँ नि उम्मेदवारी छु। सम्पूर्ण नेपालभरिका नर्स दिदीबहिनीहरूले गङ्गा थापाको समूहलाई भोट दिएर जिताइदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई, म अन्जु ठाकुर वीर हस्पिटलबाट। म काम गरिरहेको 13 वर्ष भइसक्यो। नेपालभरिको सबै नर्सहरूलाई म अपिल गर्दछु कि म भोट दिएर जिताइदिनु होला अनुरोध गर्दछु।
यो हाम्रो नानमा हैन, नानमा चाहिँ नि हाम्रो 18 सालदेखिको चाहिँ नि अब 60 वर्ष नै भयो भन्नु पर्यो। अनि योभन्दा अघिका हाम्रो उम्मेदवारीमा उठ्नुभएका भाइ बहिनीहरूले पनि सम्पूर्ण कुराहरू यहाँलाई अवगत गराइसकेको छ। र यसपालिको जुन चाहिँ यो गङ्गा थापाको चाहिँ नि संयुक्त नर्सिङ पेसागतमा उम्मेदवारी दिएर आफूलाई चाहिँ नि अब जितेर नानमा नर्सहरूको हक अधिकार र हितको लागि केही काम गर्नको लागि तयार हुनुहुन्छ र त्यो तयार गर्नलाई चाहिँ नि उहाँहरूको इफोर्टले मात्रै पुग्दैन। त्यसले गर्दाखेरि यहाँहरू मिडिया मार्फत चाहिँ नि यहाँले सम्पूर्ण कता कताबाट चाहिँ नि तपाईँहरूले चाहिँ नि उहाँहरूको प्रचार प्रसार गरिदिनुपर्छ, प्लिज गरिदिनुहोस्।